Welcome back to my new भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी स्वयम्भूमा आएको छौँ। किनभने चाहिँ भन्नुहुन्छ भने हाम्रो एउटा आन्टी अनि फुपा गाउँबाट आउनु भएको छ, अनि त्यही भएर घुमाउनको लागि चाहिँ हामी यहाँ आएको छौँ। अनि आजको फर्स्ट डे आज चाहिँ, अनि सेकेन्ड डे थर्ड डे सबै म हजुरहरूलाई भिडियो क्याप्चर गरेर चाहिँ देखाउने कोसिस गर्छु। अनि हाम्रो फुपा हुनुहुन्छ, लाइफको फर्स्ट टाइम हो काठमाडौँमा। अनि हाम्रो आन्टी चाहिँ पहिला नै आउनु भएको, अनि त्यहाँबाट अहिले चाहिँ हामी यहाँ छौँ। हामी चाहिँ काठमाडौँको भ्यू चाहिँ हेरिरहेको छौँ एकदम। अनि मेरो चाहिँ फ्रन्ट क्यामेराबाट म चाहिँ भिडियो गर्दैछु, ब्याक चाहिँ मेरो अलिकति राम्रो छैन नि त। साउन्ड अगाडि लिपसिङ पछाडि भएको कारण चाहिँ म चाहिँ ब्याक साइडबाट नखिचेर चाहिँ फ्रन्टबाट भिडियो बनाउँदैछु। साथीहरू कता कता जान्छ। यो चाहिँ आजको फर्स्ट डे हो, अनि सेकेन्ड थर्ड फोर्थ अब कति कति हुन्छ सबै क्याप्चर गर्नेछु, तर एउटा भिडियोमा चाहिँ आउँछ है। आन्टी भिडियो कस्तो लागिरहेछ?
सेल्फी भिडियो गरिसकेको?
म आयो। ल स्वागत छ है मेरो भिडियोमा तपाईँलाई।
मलाई बोल्नै आउँदैन, नगर न।
तपाईँको कतिचोटि अरे काठमाडौँमा स्वयम्भू?
काठमाडौँ आजकोसँग दुईचोटि।
दुईचोटि। कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
ल हाम्रो फुपालाई देखाउन आऊ। हाम्रो फुपा चाहिँ यता बसिरहनु भएको छ। बिचरा मलाई चाहिँ के अरे ढाड फेर आज चाहिँ गाह्रो हुन्छ भन्ने लागिरहेछ मलाई चाहिँ। हाँस्दै हुनुहुन्छ यहाँ बसेर चाहिँ। हजुर बाटो उता छ, एकछिन हेर्नु न। ल हाम्रो फुपा हुनुहुन्छ उहाँ चाहिँ। फुपा यस्तो हाई गरिदिनु यहाँ। हाई मुस्कान चाहिँ फेरि खतरा छ। आज म चाहिँ यहाँको चाहिँ टुप्पी भनौँ न, टुप्पीको चाहिँ सक्यो, अब नेक्स्ट डेमा आउँछ। फर्स्ट डे हो आजको, सेकेन्ड थर्ड फोर्थ कति कति कता कता हुन्छ, तर एउटै भिडियोमा क्याप्चरिङ हुन्छ। अनि हाम्रो आन्टी हुनुहुन्छ उहाँ, अनि हाम्रो फुपा चाहिँ तल बसिरहनु भएको छ।
आन्टीलाई बोल्नै आउँदैन।
बोल्नु पर्दैन, हामी नर्मल बोलेको जस्तै हो। मेमोरी हुन्छ एउटा पछिको लागि सम्झना, मिठो सम्झना है। हेलो हेलो साथीहरू, स्वागत छ है हजुरहरूलाई सेकेन्ड डेजमा। आज चाहिँ सेकेन्ड डे हो हाम्रो। मास्क लगाएर अलिक भोइस सुने क्या। आज हाम्रो सेकेन्ड डे हो। आज चाहिँ हामी कहाँ छौँ यहाँ हजुरहरूले पनि ब्याकग्राउन्डहरू देखेर थाहा पाइसक्नुभयो होला। हाम्रो सेकेन्ड डे हो आज। अनि कस्तो लागिरहेको छ आन्टी?
एकदम रमाइलो लागिरहेको छ।
घाम चाहिँ एकदम बवालवाला छ है साथीहरू। अनि हाम्रो फुपाहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, अझ पछाडि। अब हामी हाम्रो डेस्टिनेसनमा पुग्न आँटेको छौँ है साथीहरू। अनि भिडियो हेरेर साथ दिनु होला। अनि यहाँ निर्माण कार्यहरू पनि भइरहेको रहेछ एकदम चाहिँ। अनि कहाँ जाँदैछौँ एकछिनमा देख्न सक्नुहुन्छ, तर त्यहाँभित्रको दृश्यहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्न है, किनभने त्यहाँ सानो सानो पकेट। बस्नु फुपा यहाँ एकछिन ढल्किनु। त्यहाँभित्र चाहिँ केही पनि लग्न दिँदैन। यो हाम्रो यो नर्मल ब्याग पनि बाहिर लकरमा कि लिएर राखिराख्नु पर्ने हुन्छ। अनि त्यो जो जान्छ खुद उसैले मात्र देख्न पाउँछ क्या त्यहाँभित्र के छ कस्तो छ भनेर। त्यो एक्सपिरियन्स आफै खुद गएर मात्र लिन सक्नुहुन्छ। हाम्रो फुपा कस्तो लागिरहेको छ फुपा? बिचरा उहाँलाई चाहिँ कति गाह्रो भएर है, ढाड दुख्छ हिँड्न अनि गाह्रो भइरहेको छ, त्यही माथि घाम छ यस्तो, तैपनि उहाँ ह्याप्पी भएर हिँड्दै हुनुहुन्छ। अनि हाम्रो अब त्यहाँभित्र चाहिँ 2 घन्टा 3 घन्टा बढी पनि लाग्न सक्छ हामीलाई। त्यहाँभित्रबाट बाहिर सबै हेरेर आउनु पऱ्यो है। त्यो चाहिँ नेपालीहरू चाहिँ जो पनि जानुपर्ने ठाउँ हो, कहाँ हो भनेर कसैले त ब्याकग्राउन्ड देखेर चिनिसक्नु भयो होला। अनि बाहिरबाट थोरै अब मिल्न सक्ने सम्भावना हुनेछ भने चाहिँ त्यो भिडियो चाहिँ क्याप्चर गर्नेछौँ। गर्ने बेला भयो। हामी चाहिँ अब 3-4 घन्टा कतिभित्र सबै अझै कतै डुलिन नसकेर हामी चाहिँ कति डुलेनौँ। अनि यहाँभित्र चाहिँ मोबाइल लानु दिँदैन। अनि सामान चाहिँ अहिले लकरबाट लिएर मैले चाहिँ मोबाइल यहाँ भिडियो क्याप्चर गर्दैछु।
देखिँदैन यहाँ देख्न चाहिँ। अनि तपाईँहरू सबैजना तपाईँहरू आउनु होला। त्यहाँभित्र गएर मलाई यस्तो धेरै इमोसनल भएको थियो एकचोटि। आउनु त म पहिला नै आइसकेको हो, तर आज चाहिँ एकदम मलाई कस्तो नरमाइलो लाग्यो क्या। हाम्रो राजा भएको भए सुनसान हुँदैन थियो होला, कति कुराहरू चेन्ज गर्थ्यो होला। त्यहाँको कति पुरानो पुरानो कुराहरू थियो, कति प्राइजलेस चिजहरू होइन, हरेक कुराहरू। तर त्यो अब मोबाइल पनि इन्ट्री छैन नि त, त्यो एउटा राम्रो कुरा पनि जस्तो लाग्यो मलाई। किनभने त्यो मोबाइलभित्र अलाउ गऱ्यो भने त त्यो बाहिर कुरा जान्छ। कति हाम्रो यहाँ अब नेपालको चिजहरू बाहिर कपी गरेर हाम्रो भन्ने भइसकेको छ। अनि यो त हाम्रो साझा सम्पत्ति हो नि त, नारायणहिटी दरबार, वीरेन्द्र शाह। कस्तो मलाई त पिक्चर्स हेर्दा यस्तो इमोसनल भएको थियो। अनि अब त्यही हो, हेर्नुहोस् यहाँ मोबाइल चाहिँ यहाँ बाहिरबाट हल्का फोटोहरू खिच्न चाहिँ मिल्छ। अब यस्तै हो। म तर आज एकदम इमोसनल भएँ अनि एकदम खुसी पनि लाग्यो। राजा तर सबैकोमा चाहिँ यति धेरै टाइम लाग्छ, टाइम चाहिँ धेरै चाहिन्छ है साथीहरू। हामी अर्को लोकेसनमा छौँ। अर्को लोकेसन चाहिँ कहाँ हो भने यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। हावाले यस्तो मिठो, यस्तो मिठो हावा आइरहेको छ। हामी चाहिँ अहिले छौँ बसन्तपुरमा, बसन्तपुर दरबारमा छौँ। अब हामी भित्र भिजिट गर्न बाँकी नै छ होइन, अनि त्यहाँबाट म्युजियम पनि भिजिट गर्नेछौँ। टाइम छोटो भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सल भएको थियो झन्डै, तर अहिले चाहिँ हामी जाने भएको छौँ र टाइम चाहिँ अलिक हामीलाई नपुगिरहेको छ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ है हामी आज कता कता गयौँ भनेर। त्यहाँ नारायणहिटी दरबार अनि यहाँ बसन्तपुर दरबार। आजलाई चाहिँ यति नै काफी हुन्छ है। यस्तो ब्युटिफुल ब्युटिफुल छ यहाँ। यो लोकेसन थाहा नहुनेहरूले खासै भेट्दैन यहाँ है। यो चिनी जानेको मान्छेहरूले चाहिँ भेट्छ, किनभने लोकेसन पाउनु अलिक गाह्रो हुन्छ। यो चाहिँ उता राम्रो छ, यहाँ पनि म तपाईँहरूलाई देखाइदिन्छु। यस्तो आर्टहरू नेपालको एकदम खतरावाला आर्ट आम्मामा देख्न सक्नुहुन्छ। यो आँखाले नभेट्ने हुन्छ, हातले गरेको चिज हो क्या यिनीहरू सबै, यो यस्तो हातले, तर मेरोले चाहिँ होइन। यो माथिको देख्न सक्नुहुन्छ, राम्रो खालको मन्दिर छ, नाम थाहा भएन यो चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै नौतले धरहराको अगाडि छौँ। यस्तो हावाले कपाल पनि देख्यो जस्तो भएको छ। फोटोसोटो हान्यौँ, भित्र गयौँ। अनि कति राम्रो फ्लावर्सहरू छ यहाँ। हजुरहरूले आउनु होला, टाइम मिलाएर यहाँ आउन सक्नुहुन्छ। अनि यस्तै भएर अब भेटौँला सेकेन्ड थर्ड लोकेसन थर्ड डेमा। हेलो हेलो, welcome, हजुर स्वागत छ हजुरहरूलाई आजको हाम्रो थर्ड डेमा। यो बस्ने ठाउँै छैन, कहाँ बस्ने? हामी चाहिँ आज पशुपतिमा आएको छौँ है साथीहरू, हाम्रो 3 डेज आज चाहिँ। अनि आज मौसम अलिकति शीतल टाइपको छ, पानी पर्ने हो कि भन्ने चाहिँ लागिरहेछ। यहाँ यस्तो राम्रो छ, तपाईँहरूलाई म ब्याकग्राउन्ड पनि देखाउँछु। यो चाहिँ पशुपतिको एरियाको दृश्य हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ पूजापाती के के लिने हो है। ब्युटिफुल ब्युटिफुल, कति राम्रो फुल, कति राम्रो। हामी चाहिँ भित्र पस्दैछौँ साथीहरू। यहाँ यता दायाँ बायाँ सबै फुल छ, एकदम राम्रो। अनि अब म तपाईँहरूलाई एउटा राम्रो भ्यू देखाउँछु। कस्तो अँध्यारो देखेको क्या, तर यतै राम्रो देखेको। हामी चाहिँ पशुपतिमा जानेछौँ साथीहरू। पूजाआजा चाहिँ गर्ने खासै चलन छैन, यस्तो घुम्न हेर्नलाई मात्रै हो। कस्तो राम्रो देखेको। अनि हाम्रो खोपा र हाम्रो आन्टी चाहिँ उता हुनुहुन्छ। आजको दिनमा आजको भिडियोमा फेरि स्वागत छ है तपाईँलाई मेरो। कति राम्रो फुल देखेको हेर्नु न, कस्तो लागिरहेछ आज आन्टी?
Thank you. एकदम रमाइलो लागिरहेछ।
हो, कोको चाहिँ हिँड्दै हुनुहुन्छ थकाइ लागेर। ल जाउँ आउनु, हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ हामी। अब मेनली उतापट्टि जान बाँकी छ। यहाँ यति धेरै फुलहरू दायाँ बायाँ छ साथीहरू है। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएको, नत्र म उता मेन कहाँ हो त्यहाँ मात्रै भिडियो बनाउने थिएँ। तर यहाँ चाहिँ अलि माथिल्लोवाला फुल दायाँ बायाँ वरिपरि एकदम दामी छ। अनि हाम्रो फुपा बिसाउँदै हिँड्छ, कति गाह्रो हुन्छ नि त उहाँलाई त, बिसाउँदै हिँड्नुहुन्छ। अब यो पछाडि चाहिँ फुलको त्यो यस्तो दामी नजारा देखिन्छ, त्यही भएर चाहिँ म यहाँ बिचमा हिँडेर भिडियो बनाउँदैछु। आज चाहिँ साथीहरू पूजा गर्ने चाहिँ मेन हो कि के आजको दिन चाहिँ जस्तो लागिरहेको छ, किनभने म आजसम्म आएकोसम्म भन्दा पनि एकचोटि आएको थिएँ पहिला, त्यति बेला चाहिँ मेन पूजा गर्ने दिनै थियो र आज पनि पूजा गर्ने दिनै हो कि जस्तो लागिरहेको छ। साथीहरू हामी यहाँ आइपुग्नु पुग्नु, हावाहुरी एकदम यस्तो भएको छ है। पुरै बस्नु फुपा एकछिन बस्नु, आउनु एकछिन बस्नु। यस्तो हावाहुरी चलाएको छ, कालो दिन भएको छ है, मुभीको जस्तै भइरहेको छ। यस्तो नराम्रो भयो ल हेर्नुहोस् कस्तो भएको दिनहरू, म पछाडिबाट यस्तो दिन भएको छ, हेर्न सक्नुहुन्छ तपाईँ। फर्स्ट टाइम है मेरो त यस्तो कहिल्यै भएको थिएन है। अनि कस्तो कालो देख्दछ त। विदेशीहरू इन्डियनहरू नराम्रो साइड भयो यार हामीलाई त साथी हो। पानी आयो, जाउँ माथि माथि बसौँ। पानी आयो हामीलाई त कस्तो नराम्रो भयो यार। उता जङ्गलतिर त पानी आएर हुरी यस्तो भइसक्यो, हामी यहाँ आउनु पनि ठ्याक्कै गेटबाट त्यहाँ आउनु पनि यस्तो भइदियो क्या, संजोग कस्तो भयो हेर्नु न। अनि अब पानी यस्तो कालो दिन भएको छैन, यस्तो दिन भएको छ साथीहरू, मलाई कस्तो नरमाइलो लाग्यो। अन्त मान्छे मर्दाखेरि पनि चित्त बुझेन भने, केही अधुरो केही कुराहरू छोड्यो भने भयो भने यस्तो हुन्छ भन्छ मान्छेहरूको त्यो मर्ने दिन होइन, अथवा मर्नुभन्दा अगाडि पनि। तर यस्तो यो ठाउँ त त्यस्तै हो नि त, कति डेथ हुन्छ यहाँ उता साइडमा पारी लासहरू जलाउने गर्ने गर्छ। अनि मेसिनबाट उतापट्टि छ, अनि सबैजना देख्न सक्नुहुन्छ उता भिडहरू आउँदैछन्। पानी पऱ्यो भने अब कस्तो नराम्रो भयो, फर्स्ट टाइम है साथीहरू मेरो चाहिँ एकदम नराम्रो भयो। अब अझ यो बिचरा फोपालाई हिँड्नु यहाँ कस्तो गाह्रो भएर है, हिँड्न नसकी नसकी हाम्रो फोपा आउनु भएको यहाँ आज। तर के गर्ने हेर्नु, भागदौड यस्तो भइरहेछ यहाँ। हामी चाहिँ अब यहाँ बसिरहेछौँ, पानी पऱ्यो स्योर पऱ्यो कि के भन्ने यहाँ संजोग के भन्ने, के गर्नु अब। आमा हावाहुरी यस्तो बिहान त यस्तो थिएन हौ, यस्तो भएको भए त नि रुममै बस्नुहुन्थ्यो नि आन्टी। बिहान नै यस्तै हुने जस्तो भएको भए त रुममै बस्नुहुन्थ्यो है। हेर्नु अब मन्दिरको गेटबाट हल्का अगाडि मात्रै इन्ट्री गर्नु अनि यस्तो हुन्छ, हावाहुरी बतास, कालो हुरी बतास। आमा यस्तो नराम्रो भयो, यस्तो नराम्रो। ल है साथीहरू पानी आमामामामा खराब भइरहेको हालत चाहिँ पानी परेर कस्तो दिनमा आयो जस्तो भइरहेको छ साथीहरू। पानी यस्तो परिदियो, झन् बाहिर विदेशी मान्छेहरूको त लास्टै नराम्रो एक्सपिरियन्स हुन्छ नि लाइफमा, यो ठाउँ गएको थिएँ यस्तो भयो भन्ने। आफ्नो त हालत खराब भइरहेको छ यहाँ, पानी परिरहेको छ यस्तो। बिचरा फोपालाई हिँड्न नसके नसके कति गाह्रो भएर लिएर आएको, यस्तो भइदियो ल हेर्न। संजोग पनि कस्तो हो यार मौसम, बिहान त ठिकै थियो, जब यहाँ आएर भित्र पस्ने बित्तिकै क्या पानी परेको दृश्य है साथीहरू। असिना आयो है आमा, असिना आयो। ल पानी परेर यस्तो भएको छ, असिना आमा असिना आयो। साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ असिना हालत यहाँ यस्तो छ। यहाँ हाम्रो फोपा अनि यहाँ हामी असिना दिन त खराब भइरहेको छ साथीहरू, यता माथिबाट गर्नुपर्ने हो क्या। पानीले खराब भइरहेछ, भित्र जाँदैछौँ। अब फोपालाई लिएको हो, जसरी भए पनि भित्र त लानु होला नि, अब जे परे भए पनि। यहाँ एकछिन बसौँ कि आन्टी, भिज्यो त साह्रै नै। एकछिन जाउँ त्यसो भए त हामी।
चुन्डेर छ के? ल जाउँ।
ल ल जाउँ। मलाई चाहिँ कस्तो दुःख लाग्यो भने नि आन्टी, फोपाको त पहिलोचोटि हो नि त, अनि पहिलोचोटिमै यस्तो भयो पानीले, बिचरा त्यही पनि हिँड्नु नसकी नसकी आउनु भएको है, अनि दुःख लागिरहेको छ साथीहरू। मोबाइल भिज्नु चाहिँ भिज्यो होला, त्यही पनि यस्तो गर्दा मात्रै राम्रो देख्छ भिडियो। अब हामी भित्र जान्छौँ, पूजा आज त गरिँदैन, त्यही पनि यसो भित्र देखाउनु लैजाउँ न फोपालाई भनेर। केही छैन, फोपाले हेर्न पाउनुहुन्छ, त्यही खुसी मानेर हिँड्ने। अब पानीले यस्तो खराब भएछ बिचरा, अस्ति टेकेर। फोपा बिजोग भयो त,
हजुर ल
बिजोग भयो।
यहाँ
हर हर महादेव, माथि कोही गर्छ पानी भिजेर परेवा कति धेरै रहेछ हौ।
परेवा।
ए आमा, यस्तो भिडमा नि मान्छे हेर्नु न त्यस्तो साह्रो। ल फोपा बिसाउनु हुन्छ ल एकछिन, हो त्यहाँ उभिनु लु। अब बस्ने ठाउँ त यस्तो छ ल है साथीहरू। अब त्यही है, मेन चाहिँ त्यही भित्र जानुपर्छ, भित्रपट्टि छ, पानी परेर यस्तो छ। हामी चाहिँ यहाँ यस्तो अवस्थामा छौँ, पानी परेर खतम भइरहेको छ।
हजुर
ल हेलो साथीहरू, हामी चाहिँ पानी झरिरहे पनि पानीलाई पनि एकदम च्यालेन्ज दिएर चाहिँ हामी यहाँ भित्र मन्दिरमा पुगेर आइसक्यौँ। मेरो चाहिँ यहाँ आएको त धेरै भइसक्यो, तर भित्र मन्दिरमा चाहिँ म कहिले पनि गएको थिइनँ, कहिले पनि। यत्रो भयो है काठमाडौँ आएको र पनि कहिले पनि गएको थिएन। आज मैले देखेँ क्या त्यहाँभित्रको भगवान्लाई भनौँ न, यस्तो दामी रहेछ है, आउनु पर्ने रहेछ। मैले चाहिँ वास्ता गरेको थिइनँ पहिला, अनि मलाई एकदम खुसी लाग्यो किनभने पानी यस्तो परिरहेको छ, तर यो पानी पर्दाखेरि पनि हाम्रो फोपा उता हुनुहुन्छ, हाम्रो फोपाले चाहिँ देख्न पाउनुभयो साथीहरू होइन। आज खुल्ने पनि रहेछ, अनि पानी परेको कारणले गर्दाखेरि पनि मान्छेहरूको भिड पनि कम भयो क्या। अनि त्यहीमाथि वृद्धहरूलाई चाहिँ अलिकति एउटा भनौँ न सर्भिस चाहिँ दामी लाग्यो मलाई। भित्र हामी लाइनमा पूजा गर्ने होइन भनेर गयौँ जान चाहिँ, अनि यस्तो बबाल लागिरहेछ, पानी पऱ्यो भने पनि खुसी लागिरहेछ हामीलाई। अनि फोटोसोटो क्यामेरामा पनि एक दुईवटा हान्यौँ, अनि त्यहाँबाट भित्र गएर पनि हामी आइसक्यौँ। भित्र चाहिँ अब मोबाइलहरू चाहिँ अलिक अलग छैन जस्तो लाग्यो, अरूले गरेको देखेन, ब्यागमा त ब्यागमै थियो। अनि हामी चाहिँ पशुपति मन्दिरमा चाहिँ आज हामी एकदम खुसी साथले भित्र गएर आएर है देख्न पायौँ, मेरो पनि अनि हाम्रो आन्टी, हाम्रो फोपा। मलाई चाहिँ लक्की फिल भयो है।
हाई।
तिनजनै हाई। फोपा कस्तो लाग्यो भित्र
एकदम लकी।
राम्रो लाग्यो।
है?
मन्दिरहरू हेर्नु पायौँ त्यो भगवान्को।
अहिलेसम्म मैले पनि हेरेको थिइनँ त्यहाँभित्र।
हो र?
अँ आजै हो, त्यो पनि तपाईँलाई ल्याउँदाखेरि मैले पनि हेर्न मौका पाएँ कि।
ए ल ल ल ल ल सजिलै हेरेँ,
ल आन्टीलाई कस्तो लाग्यो?
आज मात्रै हो, आज फर्स्टचोटि आउनु चाहिँ आएको थिएँ म, बाहिर मात्रै आएको थिएँ, यता गेटभित्र चाहिँ छिरेकै थिइनँ।
अँ
खुसी लाग्यो।
मैले पनि हेर्ने मौका पाएँ क्या म नि।
त्यो भित्रको ऊ पनि हेर्नु पाइयो।
अँ कस्तो दामी छ है, सुनहरू चाहिँ त्यो त रियल नै होला।
दामी छ होला।
ल अब हामी चाहिँ आजको ट्रिप चाहिँ सक्यो साथीहरू। अब पानी चाहिँ परिरहेछ, अब के हुन्छ, भित्र जान्छौँ कि अरू, तर जान्छौँ होला है। अब आएको हो है, फेरि फेरि मौका हुँदैन। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई। ल हामी चाहिँ यहाँ माथि आएर तलको भ्यू चाहिँ हेरिरहेका छौँ। यहाँ एकदम यता तल यस्तो दामीवाला देखिरहेको छ। एकछिन आनन्दसँग बस्ने हो। पानी अघि चाहिँ यस्तो हावाहुरी यस्तो त्यो मुभीमा देखाएको जस्तो केही अनहोनी होनेवाला हे भन्छ नि, त्यस्तो टाइपको भइरहेको थियो। हुरी बतास असिना नि परेको थियो साथीहरू। तर अहिले भने चाहिँ शीतल, हल्का घाम लागिरहेको, हल्का ब्राइटनेस, अनि भइरहेको छ। अनि हामी चाहिँ मन्दिर सन्दिर सबै गएर आएर यहाँ तल हेरेर यहाँ माथि आएको छौँ है सबै। अब यहाँ एकछिन बस्ने हो, रिल्याक्स पारामा सबै हेर्ने आँखाको काम हुन्छ यहाँ। अनि त्यहाँबाट हामी चाहिँ आज चाहिँ एक ठाउँमा मात्रै जाने भन्ने प्लान भएको छ र अब हामी चाहिँ एक ठाउँमा मात्रै यहाँ भन्दा नि यहाँभित्र कति ठुलो ठाउँ छ, तर लोकेसन चाहिँ मात्र यो पशुपतिनाथ मन्दिर। हाम्रो फुपूले हेर्दै हुनुहुन्छ यहाँ, अनि हाम्रो आन्टी यता हुनुहुन्छ, हामी यहाँ बसेर हेर्दैछौँ। अनि यो नजाराहरू एकदम पिसफुलवाला छ आजको लागि चाहिँ। इन्भाइरोमेन्ट यो सबै वेदरहरू पनि ठिक्क छ। अहिले चाहिँ मान्छेहरू जलाइरहेको छ, कतिलाई कस्तो भइरहेको छ, कतिलाई कस्तो भइरहेछ। एउटै ठाउँमा मान्छेलाई डिफ्रेन्ट डिफ्रेन्ट फिल्सहरू हुन्छ के। हेर्नुहोस् यहाँ भिजेर जुत्ता सुत्ता सबै खत्तम भइरहेको छ। हामी चाहिँ बौद्धमा छ है साथीहरू छौँ। हामी आज दिउँसो यस्तो पानी परेको थियो, यस्तो नराम्रो भएको थियो मौसम, अहिले चाहिँ राम्रो भयो र घाम पनि लागेर हामी चाहिँ यहाँ यस्तो घाम लाग्यो कि अब अगाडिको चाहिँ पछाडिको कहाँ त्यही पनि देखाइदिन्छु। ल बौद्ध पछाडिको सेतो देख्यो भने अगाडिको कालो, अगाडिको सेतो भने पछाडि कालो। आज ख्याल ख्यालमै दुई ठाउँमा आइपुग्यो त है।
हो नि।
हामी आज एक ठाउँमा मात्रै जाने भनेको थियो, तर दुई ठाउँमा आइपुग्यौँ। हाम्रो फुपा यहाँ बसिराख्नु भएको छ। बौद्ध चाहिँ भोलि आउने भनेको थियो, तर टाइम भयो, मौसम पनि राम्रो भयो, त्यही भएर आज चाहिँ हामी आजै यहाँ छौँ। दिन अघि कस्तो भएको थियो, अहिले राम्रै छ सबै। यहाँ बौद्धको स्तूपा राम्रो पनि देखिँदैन मेरो मोबाइलमा, के खालको हो, यस्तो नजारा देखाइदिनु पऱ्यो। ल हामी चाहिँ अब एक राउन्ड हान्नेछौँ, अनि त्यहाँबाट चाहिँ हामी आफ्नो रुमतिर जानेछौँ। हेर्न सक्नुहुन्छ यहाँ हेर्दाखेरि कति रमाइलो झिलिमिली। अनि यो अरू ठाउँबाट आएको छ भने चिनालाई लग्नको लागि पनि हुन्छ। अनि त्यहाँबाट हाम्रो फुपा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि छौँ। अनि यो स्तूपाको नजारा यहाँ आउट कन्ट्रीहरू पनि आउँछ, हेर्नुहोस्। आउट कन्ट्रिजहरूको चाहिँ उनीहरूलाई रमाइलो लाग्छ यो कुरा, हामीलाई त रमाइलो लाग्छ अभियसली। उनीहरूलाई चाहिँ उनीहरूको कल्चरभन्दा एक्स्ट्रा भएपछि त उनीहरूलाई पनि मन परिहाल्छ नि अभियसली। त्यो त के अरे अब गौतम बुद्धको पेन्टिङहरू, स्ट्याचु, अनि यहाँ भएको हिस्टोरीहरू क्या, यहाँ विदेशीहरूलाई नेपालको हरेक स्टोरीहरू चाहिँ बुझ्न मन लाग्छ उनीहरूलाई चाहिँ। वा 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 हेर्नु त विदेशीहरूले यति धेरै इन्ट्रेस्ट लिन्छ, तर हामी यहीँको ठाउँको मान्छेहरूलाई चाहिँ हामीलाई केही थाहा छैन, इन्ट्रेस्ट पनि छैन। अनि खानेकुराको आइटम्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँको किमा नुडल्स लाफिङ चाहिँ खतरा लाग्छ। स्ट्याचुहरू आमा यति सानो सानो। ल हाम्रो फुपा चाहिँ ओ my God, ल हाम्रो फुपालाई चाहिँ थकाइ लागेको अवस्था। आज के रहेछ यहाँ, आज के रहेछ नि, उता पनि त्यस्तै थियो, यो माथि पनि आज अलाउ छ, नत्र त सधैँ अलाउ हुँदैन के, यो माथि चाहिँ जान पाइँदैन, प्रवेश निषेध हुन्छ। प्लेन पनि हेर्न सक्नुहुन्छ है, कुन एयरलाइन्सको रहेछ, नयाँ रहेछ कि क्या हो?
विदेश गएकोलाई नि यो प्लेन।
ए अँ होला सायद न त। अनि यो चाहिँ यता साइडबाट यस्तो पा, अनि यो चाहिँ मान्छेहरू यहाँ आउँदैछ। यहाँ उता के हुँदैछ त्यहाँ के थाहा छैन। जे होस् पूजा आज नै हो अभियसली। अनि हाम्रो फुपा, फुपा कस्तो भइरहेछ?
हजुर, राम्रै लाग्यो है।
थकाइ लाग्यो धेरै भन्नु न।
लागिरहेको।
यो मान्छे आज पस्न दिएर रहेछ क्या यहाँ माथि। आज के स्पेसल छ कि क्या हो? क्लोथिङहरू यहाँ तपाईँहरूले लिन सक्नुहुन्छ। नेपालको मान्छेहरूले कसरी लिएला, विदेशीले बढी लिन सक्छ यहाँको दाम।
यो बोकिरहेको
ए ल म त हेर्दा कति रमाइलो धुपहरू, यो के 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 हो सबै कुरा चाहिँ मलाई आइडिया छैन है। के रहेछ आज यहाँ बुद्धिस्टहरूको पशुपतिमा पनि त्यस्तै रहेछ। आज स्पेसल दिन छ कि क्या हो। नजारा नजारा ठुलोवाला घन्टी लोकेसनमा पनि चिन्न सक्नुहुन्छ। लोकेसन आमामा के हो यो?
परेवाहरू उडेको, वाउ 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 कति राम्रो। अनि यो साइडबाट यहाँबाट चाहिँ पहिला वाउ परेवा कति मजाले उडेको। के छ आज, के रहेछ यहाँ आज? परेवाहरू, बबल्स टीहरू लिन सक्नुहुन्छ है त्यहाँतिर, कफीहरू। कस्तो राम्रो। हाम्रो फोपा चाहिँ अगाडि अगाडि हुनुहुन्छ। अनि यहाँ आज केही पूजा रहेछ क्या सायद, लामाहरू यति धेरै हो, केही पनि बुझ्दैन अब अर्का कसरी बुझ्नुपर्छ। ए यहाँ रहेछ त के हो बुझ्नेलाई त नि। ल हेर्नुहोस्, हजुरहरू पढ्नुहोस्, म त पढिनँ। वाउ कस्तो दामी। माथिको रहेछ त हौ परेवाको घर बस्ने। आम्बो मान्छेहरू यति धेरै भिड छन्। हाम्रो आन्टी आउँदै हुनुहुन्छ, फोपा अगाडि अगाडि। अनि परेवा त यहाँको त नि विशेष त जस्तै भइसक्यो क्या, यो परेवा नभयो भने कस्तो सुन्ने सुन्ने टाइपको लाग्छ होला सायद। वाउ कस्तो मजाले उडाइदियो यार। हामी चाहिँ हामी चाहिँ बौद्धको यो म आइराखेँ र मलाई यहाँको खानाहरू मनपर्ने रेस्टुरेन्ट के भन्छ होटल होला, यसमा छु। अनि खाजा अर्डर गरिराखेको। अनि हामी चाहिँ यहाँ वेट, टाउको चाहिँ दुखिरहेको छ है। अनि टाउको त के हो,
निन्द्रा लागेन, टाउको त दुखेको छैन।
हो निन्द्रा मलाई टाउको दुख्यो। हामी चाहिँ वेटिङमा छु। हाम्रो आन्टीको थुक्पा चाहिँ आइसक्यो, अब फोपा र मेरो चाहिँ बाँकी छ। हेलो साथीहरू, welcome छ डे 4मा। आज हामी चाहिँ चन्द्रगिरी हिल्स जाँदैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो आन्टी, अनि यो my brother, this is my handsome like peanut. अनि हाम्रो फोपा चाहिँ उता हुनुहुन्छ। अनि लक्ष्मी पनि यहीँ भनेर भन्न चाहिँ भनेको थियो, तर भाइले हिजो फिक्स गरेको थिएन। अनि त्यही भएर भाइ अहिले जाने भएर लक्ष्मी चाहिँ बिचरा एक्लै पर अब अर्को पठाउमा आउनुपर्ने हुन्छ र उसले वेट गरिरहेछ। अनि मलाई चाहिँ नमिठो लागिरहेछ एकदम। अनि हाम्रो साइली दिदी र मम्मी चाहिँ उता लक्ष्मीको दिदी र मम्मी चाहिँ कोटेश्वरबाट आउने हो उताबाट। अनि हामी माथि चन्द्रगिरी हिल्समै नै हामी भेट हुनेछौँ। अनि यो चाहिँ हामी अहिले ट्याक्सीमा छौँ। ओइ के हो यो आज सरसफाइ कार्यक्रम स्कुलको, यो पनि स्कुलको आज स्टुडेन्ट्सहरूलाई सरसफाइ है। अब एकैचोटि हाम्रो डेस्टिनेसनमा भेट हुनेछौँ। यो चाहिँ स्टार्टिङ हो हामी। Hello, I am here. हामी चाहिँ आइसकेको छौँ यहाँ चन्द्रगिरीको, चन्द्रगिरीमै भनौँ न, तर टिकट चाहिँ काटेको छैन। हाम्रो साथीलाई वेट गरिरहेको छौँ है। यसरी देख्न सक्नुहुन्छ। अनि यो तलको भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ यहाँबाट। युबिन हाई गरिदेऊ, हेलो गरिदेऊ।
हेलो।
त्यसरी होइन, यस्तै अगाडिबाट यस्तै हेलो हेलो।
हेलो।
कता हो तिमी आज?
चन्द्रगिरीमा।
केबुल कारमा होइन? तिमीले कति कुरा गरेको नि है पहिला।
केबुल कारमा चढ्छु हामी।
ओह माथिबाट भएर चढ्नुपर्छ है। ल हामी यहाँ छौँ। अनि नेपालको झन्डा कस्तो राम्रो देखिरहेको छ यहाँ। यस्तो यता पनि देखाउनु होला नि, निन्द्राले भर्खर उठेको छ। क्यासा लगा? यता हेर, यता। कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ। अब यहाँबाट चढ्नुपर्ने हुन्छ, केबुल कार त्यहाँबाट जान्छ, माथि टपमा जानुपर्ने हुन्छ। अनि
माथि गएर त्यहाँ राख्छु।
माथि घुमेर फर्किने परे।
ल्याइदिन्छ टिकट अहिले नै काट। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तल चाहिँ यो वाटर फलिङ हुन्थ्यो क्या, ए यस्तो पानी चाहिँ यस्तो हुन्छ नि माथि यस्तो हुन्थ्यो, तर यहाँ चाहिँ
कहाँ आइपुग्यो उनीहरू?
अब ऊ आउँदैछ अरे, खै 10-15 ए 5-10 मिनट लाग्छ होला धेरैमा भन्दै थियो, खै गर्नु त बाइकमा होला।
कहाँ? उनीहरू तल आउँछ।
अनि त्यहाँबाट साथीहरूले पर्खिरहेको छौँ हामी चाहिँ। अनि पानीहरू यस्तो माथि उभाएको हुन्थ्यो, तर यहाँ चाहिँ अहिले चाहिँ एकदम सुन्ने राम्रो छ। अनि यो चाहिँ चन्द्रगिरीबाट उता कुन सिटी हो त्यो चाहिँ थाहा भएन, त्यहाँको भ्यू हो है साथीहरू। अनि यता चाहिँ टिकट काउन्टर, त्यहाँबाट जाने हो माथि केबुल कार स्टेसन, यहाँ माथि हुँदै जाने हो। अनि ल यो सबै नजाराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो यो पुन्टे हो, दौडेको दौडै गर्छ। यहाँ चाहिँ उहाँ सेक्रेटरी सरलाई चाहिँ सोधेको होइन, म्यानेजरलाई कुरा गर्नुपर्छ, एकछिनमा पानी हुन्छ अरे। अनि यहाँ वृक्षारोपण हुँदै रहेछ। अनि हाम्रो फोपा सागरहरू यहाँ वेट गरेर हाम्रो चाहिँ ग्रुप कम्प्लिट भइसक्यो, सबैजना चाहिँ वेट गरेर चाहिँ हाम्रो वेट चाहिँ सक्सेस भइसक्यो।
आउने न यो कहाँ राख्ने हो यो चाहिँ बोक्ने हातैमा
हाम्रो मम्मी दर्शन ल आइपुग्नु भयो, हजुर आइपुग्नु भयो, कस्तो लाग्यो?
मेरो साइडी तल के जाने त
ठिकै लाग्यो। अब यहाँबाट झन् राम्रो हुन्छ, डुल्नुपर्छ है, डुल्नुपर्छ।
उच्च तल बसेर
अब ठिक हुनुभयो?
जुत्ता लगाइरहेको छ साह्रै नहुने मान्छे मेरो बहिनी।
ल ल ल ल अब उता जाँदैछ उता क्यामेरा।
हेलो, मेरो बहिनी साह्रै हुँदैन यहाँ
अब यता आउनु त, म चिनाउँछु यहाँ हाम्रो हजुरबुवा,
खली बहिनी जेठीको चाहिँ साथीको मम्मी,
मेरो साथीको मम्मी।
ए ए
मेरो मम्मी, मेरो आमा।
ल इन्ट्रोडक्सन हुँदैछ यहाँ।
ल ल ल ल।
ल दुईजनाको इन्ट्रोडक्सन भइसक्यो,
ल अब जाउँ हामी। ल अब हामी चाहिँ केबुल कारमा माथि लाग्नेछौँ। अनि केबुल कारमा पनि भिडियो हल्का गर्नेछौँ।
आन्टीको ड्याडी अनि मेरो मम्मी।
अनि माथि गएर हाम्रो डेस्टिनेसनमा है साथीहरू, त्यतिको लागि चाहिँ साथी हाम्रो चाहिँ टिकट आइसक्यो।
टिकट आइसक्यो?
हामी चाहिँ बच्चासँग चाहिँ 8जना हो टोटल, तर टिकट लाग्ने चाहिँ 7जना हो। अनि बच्चाको लागि न ज्येष्ठ नागरिक र स्टुडेन्ट कार्डलाई चाहिँ सेम डिस्काउन्ट हुने रहेछ। अब हामी चाहिँ केबुल कारतर्फ लाग्छौँ। अनि एउटा यहाँ पछाडिको ड्रोइङ चाहिँ देखाइदिइहालौँ न। अब हामी चाहिँ यो बाटो हुँदै लाग्नुपर्ने हुन्छ केबुल कारमा, अनि देखाउँदै जान्छौँ, हेर्दै आउनु गर्नु होला। त्यो छ एकदम मामाश्री उता फोटो सेसन चलिरहेछ, उहाँ आराम गरिरहनु भएको छ। अनि यो चाहिँ एक नजर टिकट काउन्टर उता भयो। अब हामी जानुपर्ने चाहिँ यता माथि हो। अल्छी लाग्यो क्या तँलाई? हो बोल्ती बन्द हो गयो। आऊ ल इभिन टिकट चेकिङ गरेर आउनुपर्ने हुन्छ साथीहरू, यस्तो लक हुन्छ।
पहिला एकजनाको पालो गरेर बोक्नु त लास्ट।
खै एकछिन ल उता ल, यो चाहिँ यस्तो पनि हुन्छ है माथि चाहिँ, यहाँबाट यस्तो गरेर जानुपर्ने हुन्छ। केबुल कार आइसक्यो उता। ल हामी चाहिँ हाम्रो सबैजना आइसक्यौँ, जाँदैछौँ हामी चाहिँ। उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ सबैजना। चाहिँ यहाँ यस्तो भएको छ। मेरो हात चाहिँ खाली छैन, त्यही भएर म चाहिँ कताबाट आयो त यो मान्छेहरू, कहाँ घुमेर आएको? मामा भन्छ अगाडि हामी छौँ यहाँ। अब हामी चाहिँ केबुल कार आइसक्यो साथीहरू। अब हामी लाइन बाई लाइन हाम्रो ग्रुप चाहिँ भिडियो चल्दैछ। हेलो हेलो, कस्तो कालो देखेको मेरो मोबाइलमा त। ल
यहाँ त्यो 875 भन्दै थियो, कहाँ छ लेखेको छ?
85 आऊ त्यो, अँ हो त्यो
खोइ यो त 825 पो छ।
25। अँ अब यहाँ चाहिँ उता रहेछ स्टपमा। अनि ल यसरी जाइन्छ है हामी चाहिँ साथीहरू। यो माथिको मेसिन चाहिँ यस्तो छ। अब हामी चाहिँ एउटै हाम्रो ग्रुप चाहिँ एउटा भित्र जाने। अट्छ होला, अटिहाल्छ नि, किन अट्दैन, अट्छ होला।
7जना अट्छ, पर 7जना बसिरहेको छ।
ल आउँदैछ अगाडि, ए एकजना एउटा आउँदैछ
दोस्रो चोटि होइन? दोस्रो चोटि।
ल। अनि हाम्रो फोपा यहाँ हुनुहुन्छ।
पहिलोचोटि।
अरे हमारा लड्की लोग हाम्रो फोपा हुनुहुन्छ यहाँ। कस्तो लाग्यो फोपा?
राम्रै लाग्यो है, मजा
राम्रो लाग्यो?
तपाईँ कतिचोटि आउनुभयो?
लाग्यो।
मम्मी
कस्तो लाग्यो?
सबै कस्तो लाग्यो?
कस्तो लाग्यो? युबी बिचमा राख न
ऊ त्यहीँ बसेको रे।
तपाईँ कतिचोटि आउनुभयो?
यस्तै हो, छिटो गइरहेको छ त हामी बसेर
तपाईँ कतिचोटि आउनुभयो? होइन, दुईचोटि आउनुभयो। कतिचोटि आएको?
हमारा केबल कार चला गया।
दुईचोटि। साइलीसँग आएको सुरुमा पनि, अहिले नि साइलीसँगै है।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ है।
ल हामी चाहिँ भुइँ छोडिसक्यौँ।
ओ भुइँमा हेऱ्यो भने त डर लाग्छ नि फेरि बब्बाल, त्यही भएर म भुइँमा चाहिँ नहेर्ने अब। ल यो चाहिँ नजरा।
म त अलिक डराएको थिएँ, यसपालि त फुल इन्जोयको साथ जाने हो भनेको माथि पुगिसक्यो।
ओ my God, यो पछाडि त कस्तो डर लाग्यो के। ल अम्बो, यो यसमा चाहिँ थर्किन्छ के।
यस्तोमा थर्किन्छ क्या, यस्तोमा चाहिँ
युबिन यता हेर।
हेर्नु है,
युबिन कस्तो भयो? ल तर रमाइलो लागिरह होला।
भ्युज हेर्नु है हजुरहरू पनि मस्त पारेर।
चन्द्र जस्तो तिम्रो मुहार, आँखा वरिपरि, जति देखु भन्छ आँसु घरि घरि, माया नमार। माया नमार। यो उँधो हेर्दा त यस्तो डर लाग्छ नि, मलाई डर लाग्यो क्या, मुटुको चिसो हुन्छ के।
म त नहेरौँ है, म त डर लाग्छ।
कसको मुटु हो? मलाई देऊ न त।
मेरो मुटु ढक ढक गर्दैछ है क्या। हामी चाहिँ साथी हो आफ्नै पारामा बब्बाल भइरहेको छ होइन। अनि तल हेऱ्यो भने चाहिँ डरले मम्मी चाहिँ मुस्कान चाहिँ त्यस्तो दिइरहनु भएको छ।
मलाई त डर लागेको छैन।
छैन? ल उसलाई चाहिँ डर लाग्छ छैन। गुड बोय, डर त मान्नु भएन नि है। मेरो कस्तो।
केबुल त उतै हो।
अनि अरू गीत निकाल्नु न, हामी गाइदिउँ न, के अरे कपिराइट लाग्छ होला। अनि मुखले लिपस्टिक हानिदिउँ न तल।
कुन भन्दा? कुन
जुन भए पनि। लु लर्क्यो मर्क्यो भाँच्यो त आउँदैन अब।
लर्के मर्के भन्नु खोजेको।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, नजाउ पर आऊ र तिम्रो म छु मेरो पोको छ र। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हामी चाहिँ
बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कस्तो डर लाग्देखेको।
अनि के अरे अर्को के थियो? रेशम फेरि
चला गया। मेरो असली चेहरा।
म हुँदाखेरि फोटो खिचिदिँदैन त नि।
खिचेको नि मेरोमा खिचेको छु त।
मेरो चाहिँ उता हुँदाखेरि खिचिदेऊ न भनेको क्या।
ए ऊ यहाँ अब तेरो भिडियो बनाउने होला नि त्यो भएर पो त नि।
ओ my God, अब यस्तो हुन्छ। ल हामी आइपुग्यौँ है साथीहरू, आइपुग्यौँ हामी।
आइपुग्यौँ है हामी चाहिँ साथीहरू। अब
यही ल अम्बो सट्टै।
बनाएँ म भिडियो।
ल अब यहाँबाट चाहिँ उता माथि जानुपर्ने हुन्छ
फेरि लु छिटो गर है, फेरि अहिले जाला नि फेरि सर तल।
हामी चाहिँ केबल कार चढेर माथि आइसक्यौँ। तपाईँहरूलाई म के देखाउन मन लाग्यो भने छोटो छोटो यो गुराँसको बोट हेर्नुहोस्, गुराँसै हुन्छ भनेपछि कति लेक रहेछ भन्ने कुरा तपाईँहरूले अनुमान गरिसक्नुभयो होला। अनि त्यहाँबाट आएको हामी चाहिँ अब हामी चाहिँ माथि जान्छौँ। राम्रो राम्रो रहेछ क्या गुराँसको बोट चाहिँ है साथी हो। अब हामी चाहिँ माथि जानुपर्ने हुन्छ। एकदम जाडो रहेछ यार। हो ल ल, अब हामी चाहिँ माथि जानुपर्ने हुन्छ। जाडो एकदम, ज्याकेट नल्याएको जाडो भइरहेछ मलाई त यहाँ आएपछि ठ्याक्कै। बिल दिनु है। ल युबिनले क्यान्डी खाने अरे। यहाँ चाहिँ यो चाहिँ क्यान्डी बनाउने मेसिन है साथीहरू। ल ह्याप्पी, ल हिँड। उसलाई त्यो भए भइहाल्यो। अब ल खुसी भयो।
जिद्दी मान्छेलाई भनेको चस्मा नै झन्डै उडाइहाल्यो नि।
चस्मा लाउँदा कति सुहाएको थियो।
अब हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। टप चाहिँ माथि छ, देख्न सक्नुहुन्छ। यस्तो राम्रो इन्भाइरोमेन्ट छ, तर जाडो लागेर पो गाह्रो भयो त। यो तलको हल, तिनजना त भर्खर आउँदैछ। ल है साथी हो, आउने सोच त खासै पनि थिएन, तर अनप्लान चाहिँ जे पनि हुने रहेछ क्या। त्यही भएर प्लानिङ गर्नु छोड्नु पऱ्यो जस्तो लाग्छ, तर प्लानिङै नगरी त लाइफमा अब अधुरो कुराहरू पनि हुन्छ। प्लानिङ भनेको त एउटा इम्पोर्टेन्ट नै हो, त्यही पनि प्लानिङ गरेको कुरा केही पनि हुँदैन, अनप्लान हुन्छ जे पनि। लाइफमा मेरो त त्यही भइरहेछ, सोचेको कुरा केही पनि हुँदैन, नसोचेको कुरा पोजिटिभ या नेगेटिभ दुइटा भइरहेको हुन्छ होइन। अनि आज चाहिँ अहिले म यहाँ छु, भोलि कहाँ हुन्छु, पर्सि कहाँ हुन्छु त्यो कसैलाई पनि थाहा छैन, हजुरहरूलाई पनि सायद। अनि हामी चाहिँ अब हाम्रो फोपालाई लिएको आन्टीले मेन, अनि आन्टीहरूसँग म, अनि फेरि मेरो साथीहरूले चाहिँ मम्मीलाई के अहिले खोल्दिनँ, अहिले मङ्कीले खाइदिन्छ एकछिन बोक। यहाँ जिद्दी मान्छे खोलिदिनु अरे अहिले नै उसलाई। यस्तो जिद्दी छ साथीहरू, बच्चा के गर्नु अब, आफ्नो सम्पत्ति हो भनेको त मान्नै पर्यो। अनि माथि स्पेसल भनेको चाहिँ यहाँ चाहिँ मलाई चाहिँ केबुल कार नै लाग्छ क्या। अनि माथि मन्दिर छ, अनि पूजापाठ गर्ने मान्छेहरूलाई, विश्वास राख्ने मान्छेहरूलाई मन्दिर छ एकदम। यहाँ चाहिँ हिउँ पनि पर्छ पछि पछि जाडो महिनामा, अहिले पनि पर्ला जस्तो जाडो फिल भइरहेछ। म त ज्याकेट ल्याएको थिएन किनभने गर्मी थियो नि त अघि त, केही छैन। अब बच्चालाई चाहिँ मैले यो हाइनेक प्लस ज्याकेट लगाएको थिएँ किनभने जाडो हुन्छ भन्ने नै लागिरहेको थियो। अनि आफू चाहिँ अब सनाउनु सकिन्छ नि त, भिडियो बनाउँदै आउँथेँ। खोलिदिइहाल्नु पापा, थकाइ लाग्यो, धेरै गाह्रो भयो, थरर पो काम भएछ त।
हजुर, थकाइ लाग्यो।
जाडो ठाउँमा झन् आइयो।
अघि त गर्मी थियो।
ठिकै छ, अब बाबाको रहर पुरा भइगयो, त्यही हो।
त्यही हामी खुसी, हामी पनि आउनु पायौँ। खोलिदिनु आन्टी, खोलिदिनु पर्ने, खोलिदिइहाल्नु पर्ने अरे उसलाई चाहिँ।
खोलिदिइहाल्नुको लागि किनेको है।
यस्तो छ मान्छे। तल आउँदैछ क्यार केटीहरू।
लट्ठी निस्किगएछ जेठी।
ए त्यतिकै अब हातले निकालेर खाऊ, के गर्नु त नि अब, त्यो लट्ठी त हल्का यस्तो गर्ने मात्रै हो, हातमा यस्तो यस्तो गर्दै खाऊ, अब यसरी उकाएर खाऊ।
यस्तै त्यसरी निकाल्नु।
म चाहिँ यहाँ साथीहरू फर्स्टमा
लु यहाँ खाइरहेको यो बिनको भिडियो।
मेरो फ्यामिलीसँग आएको थिएँ, हस्बेन्ड बोबोसँग आएको थिएँ होइन।
लु यहाँ लट्ठी यहाँ।
अनि रियाक्सन त दिदीको त खतरा छ तर।
पहिलाको चाहिँ कुरो
पहिलाको फर्स्टचोटि चाहिँ म हस्बेन्ड अनि बोबो कान्छासँग, मेरो बोबो कान्छालाई मिस गरिरहेको छु। अनि अर्कोचोटि मेरो ससुरा बुवालाई लिएर आएको थिएँ। अनि अर्कोचोटि चाहिँ फेरि मेरो साथी, यही साथीसँग, ये
मलाई त बोलाएकै छैन त तेरो।
लड़की से आया था। अब अभी हम
हेलो, नमस्ते, सेवा।
नमस्ते, स्वागत छ आजको मेरो डे, यो डे त नभनौँ, आजको फोर्थ डे भिडियोमा।
होइन।
हेलो, स्वागत छ सबैजनालाई। अनि हामी चाहिँ आज चन्द्रगिरी आएको छौँ। कस्तो भोइस पनि। अनि हाम्रो दुईजनाको चाहिँ मसँग चाहिँ सेकेन्ड डे हो यो र म आएको त।
ल
अब पछि पछि पनि सँगै हुनेछौँ भन्ने आशा छ।
अभियसली यो त भइहाल्छ नि, लाइफ लामो छ लाइफ भनेको होइन। अनि त्यति बेलासम्म त कतिचोटि आइन्छ आइन्छ।
अनि म पनि भ्लग बनाउँदैछु।
उसले पनि बनाउँदैछ, तर थाहा छ तपाईँहरू कतिजनालाई है। भाइ भाइ अगाडि गइसक्यो होला, भाइ त खासै अलि झ्याउ मान्छ क्या, ऊ छिटो छ फेरि त्यही माथि। म त हातै थाकेँ साथी हो। हाम्रो ग्रुप चाहिँ
पढ्दा यतैको स्टाफहरूसँग नै गफ गर्दै गएको थियौँ, त्यो याद छ मलाई फेरि याद
यादहरू अब यहाँ रहेको याद आइहाल्छ नि अभियसली यो ठाउँमा आउँदा। ल ऊ छोटे डन चाहिँ कटन क्यान्डी।
अघि थाहा छ पठाउने मान्छेले मैले लोकेसन पनि भिडियो बनाउँदै आएको थिएँ नि त। अनि कलङ्की आइपुगेर त भिडियो बनाउनु न, यहाँबाट झन् यता जाने बाटो झुट्टी तपाईँको भिडियोबाट आउने मान्छेहरू बनाउनु है। अनि म फेरि फेरि भिडियो बनाउनु थालेको।
ल त्यत्तिको हेल्प चाहिँ गर्नु पऱ्यो है, बुझ्ने भएपछि राम्रो पार्ट हो नि त्यो त।
कस्तो खुसी लागेको थियो।
त्यो चाहिँ कोरिया जापानतिर मात्रै यस्तो खालको कपालवालै होला देखेको थिएँ, तर यहाँ पनि स्टार्ट भएछ।
यो चाहिँ कपाल
ल रमाइलो लाग्यो।
देखाएको थिएँ कति, मैले चाहिँ अरू कन्ट्रीहरूमा देखेको थिएँ।
मैले नि भिडियोमा मात्रै हो नि, यस्तोबाट पो दामी देख्नु रहेछ त, यहाँबाट पो त त्यस्तो तलबाट जानु साइक्लिङ रहेछ।
के गरे यो चाहिँ है, यो के गरे भने
इच्छा चाहिँ थियो तर के गर्नु, यस्तै हो। अनि यो चाहिँ उँधो तलको फ्री हो, फल फ्री फल के हो यो भने। ल हजुर देख्न सक्नुहुन्छ हजुरहरू। अनि यो चाहिँ खतरा लाग्यो मलाई। मन्दिर चाहिँ यही मेन मन्दिर त्यो हो। कस्तो दामी देखेको। युबिन कता गयो है? युबिन यता हजुर के रहेछ? आऊ ल यता, एकछिनमा जाने, आऊ आऊ छिटो आऊ, एकछिनमा जाने है, है एकछिनमा जाने। हाँस ह्याप्पी भयो खेल्ने कुरा देखेर। त्यो त ठुलो मम्मीलाई देऊ, ठुलो मम्मीको। अँ ल साथीहरू, यो चाहिँ यो त तर मन हल्का शान्ति र रमाइलो चाहिँ हो। यो यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन, तर कति पहिला आएको भन्दा त कति धेरै चेन्ज भइसकेछ है। अनि भालेश्वर महादेवको मन्दिर चाहिँ ल, zip line, swing, wall climbing सबै रहेछ साथीहरू यहाँ त। भालेश्वर महादेव मन्दिर साइड जाँदैछौँ। के हो इन्ट्री हामी हुँदैछौँ। यहाँ चाहिँ खाजा खाने नास्ता खाने ठाउँहरू पनि छ, तर यहाँ एकदम एक्सपेन्सिभ छ है साथीहरू। साह्रो अल्छी लाग्यो क्या हो? हँ बोल्दैन बोल्दैन। जुत्ता चप्पल राख्ने यहाँ हो भित्र मन्दिर जाँदाखेरि। यो चाहिँ भ्यू टावर होला सायद, म त कहिले गएको छैन, आउनु त आइसक्यो धेरैचोटि। छोटो डन त्यता त्यता त नजाऊ है। फेरि यो चाहिँ पृथ्वीनारायण शाहको स्ट्याचु हो, अनि उहाँको बारेमा तल लेखेको छ। अनि हामीले बुकमा पनि पहिलाबाट पढ्दै आएको हो। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको ठुलो योगदान छ। अनि उहाँ बितेर जानुभयो भने त्यसै कारणले उहाँ यसरी स्ट्याचुको रूपमा पनि अहिले हाम्रो मनमा इतिहासमा जीवित हुनुहुन्छ है साथीहरू। युबिनले हेर्नु न यति धेरै मलाई सताइरहेछ ऊ, के भन्ने यसलाई। यहाँ तल पनि छ, त्यहाँबाट चाहिँ उता भ्युज हेर्ने हो सिटीको। तर आज त मधुरो मधुरो भएर धन्न घाम चाहिँ लागिरहेछ। मन्दिर एकचोटि देखाइदिनु पर्ला। ल यो साइडबाट, यो एङ्गलबाट भालेश्वर महादेव। अब हामी चाहिँ मन्दिर जानेछ। ऊ लडेर ढुट्टै भयो मान्छे त, गाह्रो छ यो बच्चासँग त एकदम झ्याउ। जिन्दगी ढामाढोल, जिन्दगी सके खत्तम भन्ने टाइपको फिल हुन्छ यो बच्चाहरूसँग यसरी बाहिर हिँड्यो भने नि। के गर्नु तर, त्यस्तो सोचेर पनि भएन, एकचोटि सोचायो भने अर्कोचोटि त्यसरी सोच्नु भएन। ल मेरो फ्यामिलीहरूलाई चाहिँ मैले एकदम मिस गरेको छु है। अब यहाँ आएको थियौँ पहिला। अनि यो पनि आएर तिमी किन यस्तो साह्रो दौडेको? किन यति साह्रो दौडेको? माया गर गाला, माया माया गर अलि मजाले। अँ तिमीले चलेर ल मलाई फेरि माया गर। ल कस्तो लागिरहेछ यहाँ एकछिन, यहाँ कस्तो लागिरहेछ? ल रेडी 1 2 3 गो। ल वाउ, ल चरा पनि कस्तो मजाले परेवा रहेछ। दियो बाल्ने ठाउँ रहेछ। म पहिला वास्ता गरेको थिएन। मन्दिर खेल्ने ठाउँमा त एकछिनमा जाने नि। ल ल यो वरिपरिको दृश्य, यो चाहिँ मेन द्वार यहाँ है। के अरे छोरा? बजरङबली। ल बजरङबली। ए फोटो खिच्न मनाइरहेछ त्यहाँ। हामी चाहिँ उहिले कुखुरा जस्तो भएर हिँडिरहेको छ नि। अब हामी चाहिँ माथि मन्दिरको राउन्ड सबै सक्यो है। दियो पनि बाल्यौँ यस्तो यस्तो गरेर पूजा त गरिनँ मैले, ओ साथीहरूले चाहिँ गर्यो। अनि हामी चाहिँ अब यहाँ बच्चाहरूलाई खेल्ने यसो हामीलाई पनि हेर्ने ठाउँमा जाँदैछौँ। यहाँ धेरै कुराहरू चेन्ज भएछ, धेरै कुराहरू थपिएछ है साथीहरू। पहिला म फर्स्टमा आउँदा र अहिले कति चेन्ज भएछ है। अनि रमाइलो पनि देख्न हेर्नलाई पनि रमाइलो। अनि लालीगुराँसको सानो सानो बुटेन टाइपको बोटहरू के त। अनि हामी चाहिँ अब यो तपाईँ ब्याकग्राउन्डमा देखाउँछ है। यो चाहिँ यस्तो छ है साथीहरू। यो साइक्लिङ गर्न चाहिँ मलाई नि मन लागेको थियो, तर अहिले त्यस्तो भयो, नेक्स्ट टाइमलाई चाहिँ स्योर म गरेर छोड्छु, तर कहिले थाहा छैन, त्यो धेरै समय लाग्न सक्छ। अनि बच्चाहरूलाई खेल्ने हो, फुच्यो रमाएर त्यहाँ अघिबाट आन्टी फोपा ल साथीहरू चाहिँ ल हुन्छ चलेको, साथीहरू चाहिँ पछाडि छ, खुसी भयो। ल खेल्नु अब, बोक्दिनँ म त। आम्मा खैहाल्यो, माथि माथि thank you mummy भन्ने पहिला, ल जाऊ। आम्मा कति खुसी हो त नि। ल हेर के के खेल्ने हो यहाँ सबै चाहिँ साथीहरू फ्री है। फोपा र आन्टीको चाहिँ यहाँ म फोटो खिच्नेवाला छु, किनभने पहिला ममासँग नि यहीँ खिच्नु भयो अरे, अनि अहिले पनि यहीँ अब खिच्नेवाला छौँ। यहाँ चाहिँ दुई तिनवटा एक्स्ट्रा एड गरेर छ, तर यसको चाहिँ पे गर्नुपर्ने टिकट लाग्ने रहेछ। अनि यो चाहिँ फ्री रहेछ। अनि युबिन चाहिँ यहाँ चाहिँ खेल्दैछ, यो त पहिला नि खेलेको थियो खेल्नु चाहिँ। रमाइलो छ साथीहरू, तपाईँहरू पनि यस्तो टाइम स्पेन्ड गर्नको लागि समटाइम्स टाइम मिलाएर आउनु होला। अनि यहाँ हो चिसो त चिसै छ है, पानी चाहिँ धन्न परेको छैन, अब पानी पर्न लागेको छ साथीहरू। आकाश यस्तो छ कालो, हिजो पनि एकदम नराम्रो भएको थियो, आज यो त एकदम हाई हो नि त, यो त माथि नै हो, त्यही भएर पनि हो चिसो यस्तो भइरहेछ। ल यहाँ दुईजना खेल्दैछ। ल है साथीहरू, चन्द्रगिरी हिल्स यो चाहिँ एउटा पर्यटक स्थल, आन्तरिक र इन्टरनेसनल, नेपाली इङ्ग्लिसमा फेरि नेसनल र इन्टरनेसनलवाला नै भइसक्यो, किनभने राष्ट्रभित्रकै नै आउँछ, अन्तर्राष्ट्रिय बाहिरको पनि आउँछ यहाँ टुरिस्टहरू पनि। अघि मैले देखिरहेको थिएँ माथि झन्डा बोकेर आफ्नो टोलीहरूलाई लिड गरेर गइराख्नु भएको थियो, हेरिराख्नु भएको थियो ह्याप्पिली होइन। अनि राम्रो ठाउँ हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ र कतिजना त आइ पनि सक्नुभयो होला, कतिजना फेरि पनि आउने प्लानमा पनि होला। हामी पनि पहिला नि आयौँ, अहिले पनि आयौँ, अब पछि पनि आउनेवाला छौँ। अनि त्यही हो साथीहरू, भिडियोहरू धेरै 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 लामो हुन्छ है, कति छ भिडियो एउटै। आज 4 डेज भयो हामी चाहिँ फोपालाई घुमाउन हिँडेको, प्लस हामी पनि घुमिरहेछौँ है। अनि आज चाहिँ सागर पनि एड भएको छ यहाँ, केही बोल्न हौ।
नमस्कार, धन्यवाद, बाई बाई।
त्यस्तै हो भोलि यिनीहरू त अब केटाकेटी जात यस्तै हो भन्नु नमिल्ने, मभन्दा ठुलो भइगएको छ। ल है साथीहरू, अब आजलाई चाहिँ यति पनि हुनसक्छ, पानी पर्न लाग्यो, हामी चाहिँ अब रुम पनि जानेवाला छौँ। हजुर त्यो उता त जानु हुँदैन, जानु नमिल्ने अरे, अनि अङ्कल बसिरहनुपर्छ, गार्ड अङ्कल, त्यही मात्र खेल न भनेर त भन्नै पऱ्यो बच्चाहरूलाई। पहिला धेरै सामानहरू बोक्नु पर्थ्यो, सामानहरू हुन्छ नि त बेबिजको, अब के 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 हुन्छ कि इम्पोर्टेन्ट नै हुन्छ, यति धेरै हुन्छ, त्योहरू बोकेर हिँड्थेँ म। अनि कस्तो थियो क्या त्यो दिनहरू साथीहरू, तर अहिले त्योभन्दा धेरै चेन्ज भइसकेको छ। अनि पहिलाको जस्तो त्यति धेरै छैन, मलाई त झ्याउ लाग्थ्यो क्या धेरै नै। अनि अहिले चाहिँ म जे होस् खुसी छु, अब योभन्दा पछि पनि अझै खुसी हुनेछु। तर के हुन्छ भने चाहिँ बच्चाहरू बढ्दै गएपछि चाहिँ उनीहरूमा हरेक कुरा हुन्छ नि, अलिकति अब शारीरिक नभनौँ, के अरे मेन्टली टेन्सन हुन्छ क्या अलिकति। अहिले पहिला सानोमा चाहिँ अब बोक्नुपर्ने, यता गर्नुपर्ने उता गर्नुपर्ने, फिजिकलहरू धेरै हुन्थ्यो क्या। तर अहिले चाहिँ के हुन्छ भने त्यो चाहिँ गर्नु पर्दैन। अब माइन्डमा के हुन्छ भने आहा लड्ने भयो कि, आहा के हुने हो कि, कता गयो, त्यो टाइपको हुन्छ। डिफ्रेन्स चाहिँ धेरै छ। अनि उसको यहाँ कटन क्यान्डी चाहिँ खाइसकेको छैन। यसलाई उसलाई जे पनि सामान चाहिँ एकछिन आकर्षित गराउँछ जे पनि सामानले, तर पछि चाहिँ उसले इग्नोर हान्छ लाइक this. अनि खेलिरहेको छ, म चाहिँ भिडियो बनाउँदै मान्छेले देखेर पनि के भनिसक्यो होला है, यता दौडेको छु उता दौडेको छु, केही छ लाइफ हो, एकछिनको लागि हो, एकछिनको लागि हो, यतिको फिल त लिनै पऱ्यो नि, यतिको भाइब्स त आउनै पऱ्यो नि साथीहरू। ल बाई बाई। युबिन चाहिँ त्यहाँ खेल्नै जाने छैन है पुरै।
सक्यो टिप्दिँदो रहेछ कि यो त उभिनै सक्दैन।
हाँस उठ्दो हो।
सक्छ फुकाउनु थियो होला।
ल दुईजना साथीहरूसँग।
1, 2, 3।
अरू साथीहरू चाहिँ सक्स नै निकालेर खेलिरहेको छ। उफ्रेर उठै उफ्रिनु न मजाले, लडी बढी पो गर्छ। Don't touch baby, don't touch. खेल्नु खेल्नु। यो मान्छेको फर्स्ट टाइम है यो चाहिँ साथीहरू, योभन्दा अगाडि चाहिँ खेलेको थिएन कहिले पनि।
मलाई यस्तो हेर्दाखेरि रमाइलो हुन्छ जस्तो लाग्दैन थियो नि, त्यही भएर मैले खेलाउँदिनँ थिएँ। छ नि खेल्ने ठाउँ त यस्तोहरू धेरै ठाउँमा छ, बच्चाहरू खेल्ने ठाउँ प्रायः भइरहेको हुन्छ, त्यो मैले चाहिँ खेलाउँदिनँ थिएँ। तर हेर्नु नि पुरै युबिन खेलेको देख्दा साह्रै हाँस उठेर छ। ल खेला तिम्रो काम, ल यो चल्ने मान्छेलाई त ठिकै पनि पर्यो। मान्छेहरू चाहिँ अहिले धेरै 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 मान्छेहरू चाहिँ अहिले फर्किसके र बाँकी आउँदै पनि हुनुहुन्छ कति धेरै। हामी चाहिँ अब लगेको, हाम्रो चाहिँ सक्यो। आन्टी धेरै अल्छी लाग्यो होला है पर्खिनु परेर।
अल्छी लागेर आज मडै भइरहेछ पुरै।
सागर झन् हेर्नु न अनुहारै हराइसक्थ्यो।
किन नि लै लै
ऊ फोटो क्यामेराम्यानहरू यहाँ छ है, सङ्गतले म पनि लास्टमा त त्यस्तै भएँ हो कि क्या। अब हामी चाहिँ ल है साथीहरू लागेको। अब कोही पछि यो चाहिँ राउन्डवाला रहेछ, कस्तो रिङ्गाटै चल्छ होला, जस्तो तस्तो मान्छेले सक्दैन।
साइकल पनि छ, साइकल खेलौँ।
अब यहाँ धेरै खेलहरू पनि छ, गेमहरू। यो पनि आऊ ल छिटो, ल
समाउँदा नि मान्दैन यो पनि।
एक्लै दौडिनु खोज्छ नि त यो। ल है साथीहरू, अब चाहिँ हामी लाग्यौँ अहिलेलाई, बाबाई। अब केबल कारतिर होला यसो भिडियो सिडियो हल्का, बाई बाई। ल साथीहरू, हामी चाहिँ अब फर्केको, हामी चाहिँ अब रुम लाग्न लागेको।
12 हो 4 हो दिदी। आउनु तपाईँ यतापट्टि पर्दैन। ल खिच फेरि कति ल खिच यसपालि त।
हजुर कहाँबाट हो? हाई गर्दा।
धन्यवाद। हेरौँ।
Everyone, welcome back to my channel again. नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी हाम्रो जावलाखेलको चिडियाखानामा आइसकेको छौँ। भित्र इन्ट्री गरिसक्यौँ टिकट काटेर, अनि मैले चाहिँ भित्रबाट भिडियो स्टार्ट गर्न आँटेको। अनि आज चाहिँ हामी यो चिडियाखाना चाहिँ पुरै घुम्नेछौँ, घुमाउनेछौँ हाम्रो फोपालाई होइन। अनि हामी चाहिँ पब्लिक बसमा आएको थियौँ, त्यहाँबाट बाहिर निस्केर बाटो दुई ठाउँमा क्रस गरेर हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ।
Hello hi.
फोपा हाई गरिदिनु, यस्तो गरिदिनु। अनि यहाँ हाम्रो फोपालाई चाहिँ एकछिन यहाँ आराम गर्नु लागेको। हामी चाहिँ अब स्टार्ट गरेको चाहिँ एकैचोटि फेरि यता परबाट स्टार्ट गरेर यहाँ इन्डिङ हुन्छ क्या एकैचोटि। तर यो भित्र कति पर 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 कति ठाउँ छ नि त, अनि त्यो घुमिसकेर मात्रै यहाँ आइपुग्ने छौँ सबैजना। त्यही हो, बाटो नै त्यस्तो छ वे नै। अनि बिचबिचमा देखाउँदै जानेछौँ, तपाईँहरू हेर्दै गर्नु होला। तर यो भिडियो चाहिँ लास्ट हुनेछ हाम्रो आजको घुमाइ चाहिँ लास्ट हो। अनि फोपासँग आन्टीसँग अनि आज घुम्ने ठाउँ त कति धेरै छ अझै, तर उहाँहरूको टाइम छैन है। अनि त्यही भएर चाहिँ आजको भिडियो यो घुमाइ लास्ट हुनेछ। मैले सबै फर्स्टदेखि आजसम्मको भिडियो चाहिँ एउटै उसमा बनाउने, एउटैमा गर्ने, अपलोड गर्ने सोचिरहेको थिएँ, तर भिडियो चाहिँ लामो हुन्छ साथीहरू, त्यही भएर म के गर्छु थाहा छैन। पार्ट पार्ट बनाएर लाउन पनि सक्छु, एउटै लामो भिडियो नै लाउन सक्छु। त्यो चाहिँ तपाईँहरूले हेर्नु होला, तपाईँहरूको हेर्ने त्यसलाई त्यो चाहिँ यस्तो त यिनीहरूको चाहिँ अहिले खाना खाने टाइम भयो। अनि उता चाहिँ यहाँको स्टाफहरूले दिन लाग्नु भएको छ ब्रेड, भेजिटेबल्सहरू चाहिँ यिनीहरूले खाँदो रहेछ है। अनि यिनीहरू चाहिँ सुरुमा चाहिँ के बनानाको सानो पिस स्टार्टिङ, ल खाँदैछ त्यसरी हो। जङ्गली बँदेल यिनीहरूको खाना खाने टाइम। यिनीहरूले प्रायः त भेजिटेबल्स अनि हरियो हुन्छ नि सागपातहरू खाँदो रहेछ। ब्रेड पनि दिँदो रहेछ साथीहरू, अहिले भर्खर देख्दैछु मैले। खाना दिँदै हुनुहुन्छ। हामी चाहिँ ठ्याक्कै खाना दिने टाइममा आएछौँ। ब्रेड है, यो चाहिँ आमा ब्रेड यस्तो
मान्छे भेट्यो भने मार्छ होला नि।
बोकेर गयो। अब चाहिँ हामी टाइगर हेर्न जाँदैछौँ, यानि कि बाघ। अनि त्यहाँ दुईवटा बोर्ड छ, म यता छु भनेर उता अगाडि पनि रहेछ। हामीले चाहिँ उताको त्यो एनिमल्सहरू चाहिँ मृगको जात होला, यति धेरै थियो, हेरिसक्यौँ। अनि हामी चाहिँ अब यता लाग्नेछौँ, यहाँबाट फेरि यतै नै के अरे रिटर्न भएर चाहिँ उता जानुपर्ने हुन्छ।
है साथीहरू। अनि आज नयाँ कुरा पनि देखियो, 11 बजेको टाइमतिर चाहिँ खाँदो रहेछ, खाना यिनीहरूलाई दिँदो रहेछ के। अनि यस्तो यहाँ यस्तो राम्रो इन्भाइरोमेन्ट छ, हरियाली हावा, अनि एकदम रमाइलो लागिरहेछ। अनि अब हामी बाघ हेर्न जाँदैछौँ। यहाँ हाम्रो आन्टीको अघि के भन्नुभयो अरे बाघको विषयमा भनिदिनु त यहाँ।
बाघ चाहिँ पहिला चाहिँ यस्तो भन्थ्यो कि अब जमिनभन्दा चाहिँ अलिक तलै खनेर राखेको, जमिन मुनि चाहिँ खनेर राखेको अग्लोदेखि माथिदेखि हेर्नुपर्छ अरे। अनि त्यहाँ चाहिँ हेर्दा चाहिँ एउटा नानीको आमाले चाहिँ माथिदेखि नानी उचालेर नानीलाई देखाएको थियो र नानी छोरी पठाएर अनि झरेर झरेर झर्ने बित्तिकै बाघले चाहिँ टिपेर लगेर खाइहाल्यो अरे भन्ने कुरो चाहिँ सुनेको।
अनि त्यही भएर अहिले चाहिँ एकदम अगाडि फ्रन्ट, त्यही भएर उतापट्टि हेर्नुपर्ने छ अहिले चाहिँ।
त्यस्तो
म त पहिला आएको थिइनँ, यो पनि सुनेको थिइनँ, हाम्रो आन्टीले हाम्रो सुन्नुभएको रहेछ, थाहा रहेछ। अनि त्यही भएर तपाईँहरूलाई नि यो एउटा कुरा चाहिँ सेयर गरिदिएको। अनि अब त्यहाँ देख्नुहुन्छ भने उतापट्टि के भन्छ, मङ्की हो एउटा चाहिँ के भन्छ त्यसलाई, हाम्रो फुपा यहाँ बसिरहनु भएको छ, थकाइ धेरै लाग्छ। अनि I'm here, look at this picture. And then सबैजना यहाँ आउनु भएको रहेछ। प्रायः जसो चाहिँ हाम्रो राष्ट्रको गहना हो यिनीहरू चाहिँ, कति धेरै कालो आयो। अनि यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ साथी, जो कोहीले पनि हामीले नदेख्दै नदेखेको, सुन्दै नसुनेको एनिमल्सहरू जुन हाम्रो नेपालमै पाइने अथवा अरू ठाउँमा पनि पाइने हुन्छ होइन। ऊ फुपा बाघ हेर्नु उता, ऊ पर पानीमा स्विमिङ गरिरहेको रहेछ, त्यो पौडी खेलिरह, अलि उता हेर्नु। साथीहरू, मलाई त के लाग्छ भने म हाम्रो फुपासँग सङ्गत गरेर हिँडेको यत्रो दिन भइसक्यो। यो घुम्ने ठाउँमा अथवा कतै पनि यो बिसाउनको लागि चेयरहरू राखिदिएको हुन्छ नि, चेयरहरू राखिदिएको हुन्छ। अनि हो त्यो र अनि एउटा लट्ठीको भ्यालु यति धेरै मलाई थाहा भएको छैन, यति धेरै मलाई लाग्छ त्यसको भ्यालु। अनि अर्को के भने समयले कहिले पर्खिँदैन मान्छेलाई। अनि फुपा अहिले आउनुभयो, आउनु त भयो, जे होस् त्यही नै प्राउडको कुरा हो, आउनुभयो होइन, देख्नुभयो। तर अलिक उमेरमा आउनुभएको भए झन् एकदम राम्रो हुन्थ्यो। त्यसैले ख्याल गर्नु होला होइन, जे गर्नुपर्ने कुराहरू पनि टाइममै गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भएको छ, मैले त्यो कुरा चाहिँ फिल गरेको छु। अनि आज चाहिँ त्यति मान्छे भिड रहेनछ, नत्र प्रायः भिड भइरहेको हुन्छ। आम्बो कस्तो काट्यो तन्का। ल आम्मा, आधी जिउ चाहिँ पानीमा, यिनीहरूलाई त गर्मी धेरै हुन्छ होला सायद। अर्को उता रहेछ भने एउटा चाहिँ त्यहाँ माथि रिल्याक्स पारामा, चिल पारामा रहेछ साथीहरू। यस्तो गरेर जुम गरेर देखाइदिनु पऱ्यो, यति भए त हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, देखिसक्नु भयो होला कतिले त। अनि त्यही पनि नदेख्नेहरूले हेर्नु होला। ल एउटा चाहिँ यो भित्रको चाहिँ देख्दै देख्दैन फेरि, ऊ अलिअलि देख्दा।
देखिँदैन।
जलगैँडा चाहिँ पुरै आज चाहिँ पानीभित्र रहेछ है, खतरनाक। ए यतापट्टि रहेछ के हो
किन ननिस्किएको नि?
ऊ चाहिँ को त आन्टी, मैले त आजै देखेको यस्तो, नभए सधैँ त उभिरहेको देख्थेँ।
निस्किएको भए
यो चाहिँ जलगैँडा
पर आउनु नि, यस्तोमै थियो।
क्याट वाक टक टक हो कि क्या हो गैँडा।
यता हेर्ने, यता बाबु, यता हेर्ने।
कस्तो त्यो उसले चाहिँ खाना खाइरहेको छ। जलगैँडा अनि अर्को एक सिँगे गैँडा, दुइटा हेरिसक्यौँ। अनि अब हामी अगाडि बढ्दैछौँ साथीहरू। ल है साथीहरू, आज मान्छे त्यति धेरै रहेनछ यहाँ है। अनि इन्भाइरोमेन्ट, वेदरहरू, एयर सबै चाहिँ यस्तो मिठोवाला छ। अनि गर्मी हल्का भन्नाले अहिले त खासै भएको छैन, तर एनिमल्सहरूलाई चाहिँ धेरै गर्मी भएछ। ए पछाडिको त राम्रो नदेखेको छ, त्यहाँ एउटा एक सिँगे गैँडा चाहिँ पानीमा छ, जलगैँडा उठेको छैन। अघि एकैछिन चाहिँ उठाइदिएको थियो, फेस हो कि क्या। अनि जाँदैछौँ अब हामी चाहिँ त्यहाँ वाटरमा हल्का फन गर्ने छौँ, त्यो तपाईँहरूलाई देखाउने छौँ। अनि हामी यहाँ सबै अब अझै बर्ड्स, यो एनिमल्स भयो, अब बर्ड्सको यतापट्टि छ, डिफ्रेन्ट डिफ्रेन्टवाला, small big all to all टाइपको छ होइन। अनि गोरिल्ला पनि छ, तर मलमा। अनि फन टाइम स्पेन्ड गर्ने ठाउँ वाटरमा हामी पनि गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। I'm a rider. म चाहिँ यहाँ ड्राइभिङ गरिरहेको छु है साथी हो। अनि फुपा र आन्टी चाहिँ पछाडि अगाडि हुनुहुन्छ। अनि म यहाँ राइड गरिरहेको छु। अनि हामी बिस्तारै जानेछौँ साथीहरू, स्लोली स्लोली, एकदम राम्रो के भन्छ फिल गरेर। एन्ड then pedal घुमाइरहेको छु स्लोली स्लोली। अनि हाम्रो फुपा र आन्टी चाहिँ उता हुनुहुन्छ। यो चाहिँ वरिपरिको नजर देख्न सक्नुहुन्छ साथीहरू। ह्यान्डल चाहिँ कस्तो रहेछ भने पहिला त थाहा भएको थिएन, अहिले चाहिँ थाहा भयो। यो उल्टो रहेछ के, उल्टो हुने रहेछ। अनि यसलाई चाहिँ अलिक सुल्टो उल्टो गरेर चलाउनु पर्ने रहेछ। एलिफेन्ट आउन लाग्यो ल है साथीहरू। डोरी हुन्छ आन्टी, घुम्छ एकछिन, टेन्सन नलिनु, म छिटो छिटो चलाइदिन्छु।
यहाँ डोरीमा भए त जेठी।
हाम्रो चाहिँ डोरीलाई टच गर्यो साथीहरू हाम्रो नाउले चाहिँ। एलिफेन्ट साथीहरू, एलिफेन्ट, वाउ, एलिफेन्ट हेर्नु होला है। हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो हात्ती राजा ए गणेश राजा भन्नुपर्छ, नत्र एट्याक गर्छ पहिला भनेर भन्नुहुन्थ्यो। तर त्यो चाहिँ होइन होला सायद। एलिफेन्ट हेर्नु होला,
आज चाहिँ एलिफेन्टको भिडियो
फोपा हेर्नु है, फोपा आन्टी हुनुहुन्छ उता, रियाक्सन बवालवाला छ। ओ फिस पनि छ कि क्या यो मुनि एकदम है साथीहरू। हजुरहरू पनि हेर्नु होला नजिकबाट। अनि म पनि हेर्दैछु यहाँ, हाम्रो फोपा आन्टीले पनि हेर्दै हुनुहुन्छ। अनि ब्युटिफुल एक्सपिरियन्स यो चाहिँ। घाँस खाँदो रहेछ यार, घाँस खाइरहेछ है आन्टी। वाउ। अनि माथि स्टाफ हुनुहुन्छ होला सायद, चढिराख्नु भएको छ, उहाँलाई प्रोटेक्ट गर्नु पऱ्यो नि त। अनि उहाँले चाहिँ एलिफेन्टलाई घाँस खुवाएर यस्तो हिँडा के अरे वार्मअप हुनसक्छ है साथीहरू। अनि पछाडिबाट नै आउँदै हुनुहुन्छ। भैँसीको हाल है। आम्मामा नि आन्टी, यो रुख चाहिँ राम्रो रहेछ हौ बिचमा है, परेवाहरू यति धेरै, काग पनि रहेछ।
बाँस चाहिँ मरिगएछ, बाँस चाहिँ मरिगएछ।
हँ ए अँ, यो बाँस चाहिँ ठाडै जिउँदै भयो। अनि यहाँ हाम्रो फुपाले हेरिदिनुहुन्छ, हाम्रो आन्टी। अनि यहाँ आम्मामामा
ओ बाबा,
चिम्पान्जी हो माथि देख्दैन तर एउटा मात्रै जस्तो लाग्यो आन्टी। हामी चाहिँ अब गोरिल्लाहरू हेरेर चिम्पान्जी वन मान्छे के के भन्नुहुन्छ है, त्यो नामहरू धेरै छ, बुझ्नेले बुझ्छन् आफ्नो आफ्नो शब्दबाट। ऊ भालु कुदिरहेको रहेछ आन्टी यति धेरै। अनि यता साइड चाहिँ विश्राम गर्ने, आराम गर्ने, यो बस्ने के अरे रुखको मुढाहरू राम्रो रहेछ। सर्भिस आइडिया सरी एक एक्स्ट्रा टाइपको।
भालु त हामी आउँदा त एउटा मात्रै थियो, सबै आज त बाहिरै रहेछ।
त्यो पछि गएको हुन्छ नि, त्यो दौडिरहेको थियो कि हामी जाँदा फेरि के हुने हो। मङ्की, रेड मङ्की देख्दैन, तर यो सबै जालीमा मेरो मोबाइल देख्दिनँ, त्यही भएर मैले खासै भिडियो क्याप्चर गरेको छैन साथीहरू। अलिकति अब हेर्न मिल्ने टाइपको, मोबाइलमा देखिने टाइपको चाहिँ गरिरहेको छु साथीहरू। बियर
म
दुम्सी है, तर मोबाइलमा त्यति राम्रो देखेन। हाम्रो गाउँघरतिर चाहिँ यसलाई एट्याक गऱ्यो भने यसले काँडा हान्छ भन्ने छैन आन्टी।
यस्तोको मासु खान्छ मान्छेले।
हाम्रो आलु चोर्नेहरू यस्तै हुन्छ।
आलु सिम्बल तरुल त्यसले त खत्तम पार्छ नि गाउँमा त, मकैहरू।
तर हामीले त कहिले देखेको थिएन, मैले त आन्टी यहीँ देखेको हो। कति धेरै कोदो नि है।
चाहिँ धामी पुजारीले युज गर्ने गर्छ। मैले पनि पहिला डर लाग्दाखेरि ढोकामा लगाएको थिएँ, त्यो कुरा चाहिँ मिस भयो है। अनि वन बिरालो देख्दैन होला त यहाँबाट।
बिरालो वन बिरालो वन बिरालो कुखुरा खाने।
ए वन बिरालो आमामा
उतादेखि नै हामीले हेरेको अघि।
सेममा छ। अर्को चाहिँ यहाँ हुँदो रहेछ
बाँदर पनि मान्छेको जस्तै हुन्छ हौ त्यो त।
गोरिल्ला। आम्मामा डर लाग्यो
बस्नु पनि हेर न, मान्छे जस्तै बस्छ त नि। सबै हात केलाहरू मान्छेकै।
मान्छेले त मलाई सु गरेर पुरै हामीलाई एट्याक पो गर्दो रहेछ त उ त्यो मान्छेले। कतिजना त लाग्यो पनि बिचरा, हाम्रो आन्टीलाई पनि लाग्यो है। लास्ट नराम्रो हेबिट्स रहेछ है रहेछ। त्यो चिसो हेर्नु होला यहाँ सु गर्ने होइन, अनि मुखले घोप्टेर अनि त्यहाँबाट पुरै यता पिचकारी टाइपको। सचेत हुनु होला तपाईँहरू पनि, यस्तै हुनसक्छ। सबैजना एकछिन त आएको। वान साइड मलाई यस्तो हेरिदिइरहेको थियो, फेरि पछाडि फर्क्यो। एउटा यहाँ भयो, एउटा उमाथि रुखको फेदमा, एउटा उता खाना खाइरहेको छ त्यहाँ।
कहाँ छ?
आम्मामा नजर त क्या खतरा छ है उल्लुको त नि। आम्मा
कोसेडो हो कि के हो यो?
हजुर उल्लु
होइन उल्लु, उल्लै हो।
उति भइसक्यौँ साथीहरू। अनि त्यो वन मान्छे गोरिला चाहिँ कस्तो नराम्रो हेबिट्स क्या, सु गर्ने अनि मुखमा लाएर पुरै यस्तरी हान्ने क्या। अनि हामी चाहिँ आधाउधी भइसक्यौँ। यहाँ यस्तो राम्रो छ, राम्रो टाइम स्पेन्ड गर्न सकिन्छ। यहाँ उता छ बस्ने ठाउँ। हामीलाई चाहिँ अब सर्ट टाइम भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम एकदम फास्ट फास्ट गरिरहेको छौँ त्यो कुरा नै। तर बिचरा पापालाई गाह्रो हुन्छ है। अनि अब चराहरूको लाइनमा छौँ हामी चाहिँ। अब हामीले एनिमल्सहरू चाहिँ हेरिसकेको, उता बस्ने ठाउँ पनि छ है। मलाई चाहिँ विशेष क्रेजी बनाएको चाहिँ यस्तो हरियो वन नेपालको झन् टाइपको यो हरियालीले अनि हावा सर्र चलिरहेछ। हाम्रो आन्टी र फुपा चाहिँ आउँदै हुनुहुन्छ। साथीहरू जे कुरा नि समयमा गर्नुपर्ने रहेछ। अनि जे कुराको पनि इम्पोर्टेन्ट चिज, नर्मल कुरा चिज सबैको भ्यालु राख्नुपर्ने छ। आमा टुसा जस्तै देख्छ त यार, आम्मा कहाँ हो रहेछ त्यो देखिरहनु भएको छ नि यो टुसा सानो। म चाहिँ एकचोटि लेकमा गएको थिएँ टुसा ऊ गर्नलाई। याद आयो यार साथीहरू, मेरो मम्मी मेरो काकासँग गएको थिएँ। पानी परेको थियो, बाटो त्यस्तै थियो गाउँघरको। यदि पछि गएछ भने तपाईँहरूलाई म अवश्य देखाउनेछु म गएको ठाउँहरू। अनि फलफुलहरू पनि एकदम दामी छ, सबैजना छन्। अनि चराहरूको किसिम यो त्यो नामहरू छ सबै बोर्डमा बुझ्न चाहनेलाई। तर म चाहिँ अहिले बुझे पनि भरे बिर्सिहाल्छु। स्मल बर्ड्स टाइपको सबै यता छ। अनि अब हामी अन्तिम अन्तिममा आउन आँटिसक्यौँ। यो मयुरको केसमा चाहिँ छोरा मान्छेले चाहिँ केटीलाई आकर्षित गर्नको लागि छोरा मान्छे चाहिँ अरे क्या यो मयुर चाहिँ कति राम्रो लाग्यो हेर्नु। छोरी मान्छे चाहिँ त्यस्तो हुँदैन। फरर खिचाइदिँदा कस्तो दामी हुन्छ यार। ल चराहरूलाई राखेको ठाउँ है साथीहरू।
मयुर
चराहरू धेरै छ यहाँ, धेरै सबै नै छ होला, नाम त म त केही पनि जान्दिनँ। अनि यस्तो राम्रो छ यहाँ बसेर तपाईँहरू गफ गर्न सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ, के खान सक्नुहुन्छ, टाइम स्पेन्ड गर्ने ठाउँ। ठुलो रुख छ। अनि के के चरा हो यो, म त केही पनि जान्दिनँ, लेखेको छ सबै यहाँ बुझ्न चाहनेले, मलाई झ्याउ लाग्छ है। हाम्रो फोपा आन्टी हेर्दै हुनुहुन्छ। ल बिसाउनु फोपा एकछिन, गाह्रो भयो। लास्टमा छ है साथीहरू थियो, तर एक्सपेन्सिभ, त्यो पनि टोकनवाला, अलिक झन्झटिलै हो तर सिस्टम चाहिँ राम्रै हो। कस्तो राम्रो। ल पहिला म मेरो ससुराबालाई लिएर आउँदाखेरि पनि आएको हो। अनि थुप्रोचोटि आइसकेँ म त साथीहरू यहाँ। अनि आन्टी पनि पहिला आइसक्नु भएको हो। के के कराएको हाम्रो आन्टीलाई झिझो लाग्यो है।
पहिला आउँदा त्यस्तो कराउँदैन थियो, कस्तो कराएको नि।
धेरै नै। अनि सानो टाइगरहरू त उता पनि हिँडिरहेको छ आन्टी।
यति धेरै छ साथीहरू, यो चराको कस्तो कस्तो डिफ्रेन्ट डिफ्रेन्टवाला। आमा, हाम्रोतिर उहिले कुखुराको चल्ला लानेहरूको जात है साथीहरू, भित्र कस्तो फप्पा हुनुहुन्छ हाम्रो। अनि हिमाली गिद्ध अरे। आमा,
अमेरिकामा त यो गिद्धहरूले नै मान्छेको मासु खान्छ होइन।
कुन त कस्तो हेर्दै डर लाग्दो टाइपको नि।
मान्छे मरेपछि अनि त्यहाँ फ्याँकिरहेछ, एकैछिनमा खाइसक्दो रहेछ नि।
यति धेरै। अब मुसाहरू बाँकी छ है आन्टी, मुसाहरू छ उता।
कहाँ थियो नि सर्प मुसाहरू
सर्प, अजिङ्गरहरू, अनि त्यो वेल छ छैन थाहा छैन त्यो बिर्सेँ मैले। अजिङ्गर, टर्टोराइज, अनि के छ थुप्रो खालको फिसहरू छ। I love zoo. यो चाहिँ पहिलातिर थिएन, पछि भएछ। स्ट्याचुहरू पनि रहेछ त यहाँ त, विदेशीहरूलाई हो क्या। यो सयपत्री फुल कस्तो राम्रो डेकोरेसन गरेको छ। सयपत्री फुल बेसी सिजनको मलाई त लाग्छ दामी लाग्छ नि साथीहरू। स्ट्याचु सपिङ गर्न सक्नुहुन्छ तपाईँहरूलाई इच्छा लागेको खण्डमा। अनि टोइलेटमा गएर आउँ होला भन्ने। शौचालय चाहिँ यहाँ छ है साथीहरू, उता फर्स्टमा पनि छ। अनि अहिले आएर यो लास्ट इन्डिङ हुने ठाउँ अलि यता हामी जाँदैछौँ। म यहाँ मिररमा आफ्नो भिडियो गर्दैछु साथीहरू, वासरुमबाट। शानदार छ साथीहरू। मलाई चाहिँ एसीमा आएर बसेको जस्तै भइरहेछ। Look at this. कस्तो राम्रो देखेको। अब हामी चाहिँ यहाँ चाहिँ अजिङ्गरहरू, डिफ्रेन्ट डिफ्रेन्ट फिसहरू, टर्टोराइजहरू, स्नेक सबै यहाँ छ है साथी। अनि त्यहाँबाट चाहिँ फिनिस्ड हुन्छ। मुसाहरू यो त पहिला त सेतो सेतो सानो सानो खालको पनि थियो, त छैन रहेछ। मौसममा टर्टोराइज, कछुवा, ओ एउटा चाहिँ चलिरहेछ उतापट्टि, नजिकबाट देखाइदिनु पऱ्यो।
के रहेछ?
कछुवा,
पानी छ कि
अब।
अजिङ्गर, माछाहरूको किसिम समी छ पानी देखेर। हामी चाहिँ अब फिनिस्ड।
पानी
हामी चाहिँ सबै हेरिसक्यौँ, देखिसक्यौँ, डुलिसक्यौँ। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ होला है साथीहरू। के कस्तो भयो भिडियो हेर्नु, तर लामो चाहिँ धेरै लामो हुन्छ होला साथीहरू। तर लाइफमा एकचोटि चाहिँ
अब चाहिँ सकियो।
अनुभव लिनुपर्ने होला जस्तो लाग्छ मलाई। एलिफेन्ट पनि देखियो रियलमा, फेस टु फेस होइन। अब हामी चाहिँ हल्का फोटो अहिलेसम्म त्यति खिचेको छैन। अनि अब चाहिँ हामी जानेवाला छौँ। यहाँ राम्रो रहेछ बुटी, अनि नीलकाँडालाई चाहिँ एकदम यस्तो पारेको। अनि घुम्यौँ फेरि। अब फुपाको र आन्टीको चाहिँ अब मसँग र मैले उहाँहरूसँग खिच्ने चाहिँ सायद लास्ट पनि हुनसक्छ, ए घुम्ने चाहिँ लास्ट पनि हुनसक्छ। अनि अब उहाँहरू पनि अब जानुहुन्छ छिट्टै, मलाई आदत बसाइराखेर न्यास्रो लाग्छ साथीहरू। अनि हाम्रो फुपा र आन्टी चाहिँ उता बसिरहनु। अझ वाटर यहाँ पनि फेरि हिजोको जस्तै पानी छैन रहेछ क्या यहाँ माथि, नत्र यस्तो छिरिरी परिरहेको हुन्थ्यो। ल अब फोटो हानौँ है एउटा एउटा।
ल
अनि फुपा थकाइ लाग्यो धेरै, कस्तो लाग्यो?
ए रमाइलो लाग्यो, रमाइलो।
रमाइलो लाग्यो? तपाईँको छोरीहरू राम्रो, छोराहरू राम्रो भएर आज हेर्नु त तपाईँ यहाँ हुनुहुन्छ। मान्छेको लाइफमा छोरी चाहिँ हुनै पर्ने रहेछ। ल हेर्नुहोस् है,
अब छोरीहरू मात्रै होइन, छोरा पनि, अब सबै मिलेर अब विशेष गरी चाहिँ अब हात चाहिँ छोरीहरूकै छ।
छोरा छोरी फेरि माथि ममालाई थाहा छैन, यो त एकदम सेक्रेट पाराको।
थाहा छैन, अब ममालाई बर्खा लाग्यो नपठाउने हिउँदो लागेपछि मात्रै भन्नुभयो। अब हिउँदो पर्खिँदा आगोमा एक वर्ष नै लाग्छ। अब मान्छेको अब टुङ्गो हुँदैन, अब एक वर्षमा अब के हुने हुने भनेर बर्खामै भए पनि मम्मीलाई ढाँटेर
ठिकै छ, यो चाहिँ एकदम प्राउडली हो, सरप्राइज ममा चाहिँ अब
बिलायो।
त्यो पनि
देखेर पछि गएपछि होइन।
हो।
आयामा अलिक यस्तो गुटवाला है यो चाहिँ, एक स्यालुट हानिदिनु पर्ने छोरीहरूको लागि, छोराहरूको लागि। ल ल, अब चाहिँ हामी चाहिँ लास्ट फाइनल बाबा है। अब भिडियो आउँदैन होला सायद फोपाको आन्टीसँगको।
ल अब त म आइराख्दिनँ नि, सक्दै सक्दिनँ, बाँचे पनि सक्दै सक्दिनँ।
ल तपाईँ पनि अब त लास्ट है फोपा। अनि आन्टीसँगको नि हाम्रो भेट अब पछि घरमा गयो भने मात्र, तर केही काम पऱ्यो भने परेर आउनुभयो भने हो। ल अहिलेलाई चाहिँ अब चाहिँ बाई बाई। ल बाई बाई गरिदिनु, Bye bye.
ल ल।